केही दिन अगाडि तपाईँका पार्टीका अध्यक्ष पिएसओ पनि छोडेर गाडी पनि छोडेर भारततिर लाग्नुभयो, किन लाग्नुभयो?
मलाई लाग्छ त्यो उहाँ बर्दियामा कार्यक्रममा हुनुहुन्थ्यो र बर्दियाबाट उहाँलाई सप्तरी जानुपर्ने, भोलिदेखि हाम्रो सप्तरीमा कार्यक्रम छ। बाटो तपाईँको यो नयनघाटदेखि भैरहवासम्म बुटवलसम्मको बाटो हेर्ने हो भने सडक बाटो एकदम अप्ठ्यारो छ। उहाँले एउटा त मलाई लाग्छ त्यो बाटोको कारणले त्यो त्यहाँबाट बर्दियाबाट उता बोर्डर क्रस गर्नुभयो र रेल मार्ग पक्रेर आज बिहान उहाँ जलेसर भएर नेपाल प्रवेश गरेको खबर हामीसँग छ। त्यसैले एउटा त्यो भयो। अर्को त्यही मौकामा उहाँले अब चिने जानेका यसो शुभचिन्तकहरूलाई भेटघाट गर्ने कार्यक्रम गर्नुभयो। त्यसैले यसलाई छोटो बाटो,
भनेको भारतका समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादव तपाईँका पार्टीका शुभचिन्तक समर्थक।
अब एउटा त वैचारिक रूपमा हामी पनि समाजवादी, उनीहरू पनि समाजवादी होइन, त्यो समाजवादी त्यो सोच विश्वभरका समाजवादी, भारतका मात्रै होइन, विश्वभरका समाजवादीलाई हामीले आफ्ना शुभचिन्तक भनौँ, अलि नजिकका विचार मिल्ने शक्ति मान्छौँ। त्यसैले त्यो पनि
बडा रमाइलो छ यादवजी, तपाईँ बाटो लामो भयो भनेर भारतको बाटो भएर जाने अनि त्यहाँका प्रभावशाली मध्येका नेतासँग भेट गर्ने, फोटो सार्वजनिक हुने, तपाईँ भन्नुहुन्छ शुभचिन्तकसँग भेट भएको, समाजवादी समाजवादी मिलेको भनेर।
त्योभित्र यो त होइन, यसको अरू ढङ्गले सोच्ने कुरै भएन।
अर्थ के हो बताइदिनुहोस् न।
तपाईँको एउटा राजनीतिक पार्टीको नेपालको अध्यक्षले अर्को मित्र,
अनि बाटो छोटो भयो त भने क्या मैले, भारतको बाटो भएर उहाँलाई भेटेर जाँदाखेरि सप्तरी पुग्दाखेरि छिटो पुग्यो कि ढिलो पुग्यो?
त्यो मैले भने नि सुविधाजनक भयो अलि। अब यसलाई तपाईँले अब यसलाई यो रूपमा जस्तै मान्छेले पहिले काठमाडौँ आउँथ्यो नि, मधेस
होइन, यो बाटो चाहिँ सप्तरी पुग्ने बाटो छोटो भएको हो कि सत्तामा पुग्ने बाटो छोटो भएको हो?
होइन, यो सत्तामा पुग्ने, योसँग अहिले उनीहरू पनि अहिले सत्तामा छैन होइन, त्यही पनि त्यहाँ त सत्ता छैन नि, विपक्षको हो।
पूर्व मुख्यमन्त्री हुनुहुन्छ।
त्यसैले यसले सत्तामा पुर्याउने कुनै त्यस्तो होइन।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।